गरिबको गाडी चाहिँ जान नपाउने हो र के यिनीहरूको मात्रै देश हो? मान्छेले भात खान्छ। ए लड्छन् यिनीहरू। पहिले चप्पल लाएर हिँड्थे, अहिले पजेरोमा हिँड्छन्। त्यही हो लडे चाहिँ। कोटेश्वर चोकमा छ नि, कुनैले पानी खुवायो लकडाउनमा हिँड्दाखेरि, जनताहरू हिँड्दाखेरि आज भात खुवाउनु कारण चाहिँ के हो?
White Nepal, White Nepal.
कुन हो त्यो? कुन हो? कुन हो? कुन हो? कुन हो? कुन हो?
सर तपाईँ जानुहोस्,
तपाईँ नजाने हो?
सर तपाईँ जानुहोस् सर। किन यहाँ झगडा बनाउन आयो हो? हाम्रो साथी बेकारमा घाइते भएको छ, कारणले गर्दा नि फेरि।
ओ
उसो भए नेताहरूले सोच्नु पर्यो, गरिबले चाहिँ खान पाएन।
उनीहरूको गाडी चाहिँ आउजाउ गर्न मिल्ने, गरिबको गाडी चाहिँ जान नपाउने हो र के यिनीहरूको मात्रै देश हो? के हाम्रो चाहिँ होइन? प्रजातन्त्र भने कहाँ आयो? यिनीहरूको घरमा आयो।
तपाईँहरूकै लागि लड्या हो अरे नि त उहाँहरू।
के लड्नु नि? त्यही भएर त महाकाली बेचे, कोशी बेचे। ए लड्छन् यिनीहरू।
पहिले चप्पल लगाएर हिँडेको थियो, अहिले पजेरोमा हिँड्छन्। त्यही हो लडे चाहिँ।
भनेपछि यो लडाइँले तपाईँ हामी सर्वसाधारणलाई फाइदा छैन।
केही पनि छैन ल।
के फाइदा छ?
ए म धेरै हिँडिसकेँ नेतासँग।
के छ हामीलाई फाइदा?
ए यिनीहरू आफ्नो फाइदामा, यिनीहरूलाई प्रधानमन्त्री चाहिने हो, प्रधानमन्त्री चाहिने हो।
कुनै फाइदा
एउटा कुरा छ नि, जुम्लाका मान्छे हुँ,
लागि
यिनीहरू प्रधानमन्त्रीको लागि लडाइँ हो।
मेरो घर जुम्ला। मान्छेले भाडा पाएका छैनन्, कुनै खाना पाएका छैनन्, रोडमा गाडी रोकिदिए, कोही भाडा छैन, हामीले खाना खाने पैसा छैन।
कुनैलाई हेरेको छैन।
जुम्ला हेर्नु, यस्तो दुःखको विषय छ।
गाउँमा गएर हेर्नुहोस् त, गाउँ विकास भएको छ, विकास भएको छ ल भन्नुहोस् त।
आज यत्रो मिली प्रचण्डले भोग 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 नाइनले हाम्रो जनताको सेवा छैन।
यिनीहरूको आफ्नो आफ्नो घरमा कति गाह्रो छन् यिनीहरूलाई।
आज हाम्रो आँखा रोएका रहेछन्।
केपी ओली पनि कसैले बात पनि भन्नु पर्दैन, आफू चुप लाएर
प्रचण्ड त्यसले रोग गरेर होइन,
आफै हिँड्छन्।
तपाईँहरूले नेपाली काङ्ग्रेस हो क्या हो?
भोलि दुईजना एकै ठाउँमा मिलेका हुन्छन्।
मिडियाका साथीहरू तपाईँहरू सचेत हुनुहुन्छ, उहाँहरू नसामा जाँडमा आउनुहुन्छ होइन, उहाँहरूको
मैले अहिले यहाँबाट भक्तपुर गएर काम गर्नु
हेर्नुहोस्, जाने बाटो पनि मिलाइदिनुपर्छ सुरक्षाकर्मीहरूले।
बाटो खुल्ला
यो यिनीहरूको उसमा केही पनि गर्नु मिल्दैन,
भन्ने कुरो नि प्रचण्ड र के उसले चाहिँ तुरुन्तै फिर्ता दिनुपर्ने सबभन्दा आम जनताको लागि हो भने
होइन अरूलाई भन्नु मिल्दैन।
जनताको
भोलि एजेन्डा लिएर जाने हो भने आफ्नो एजेन्डा लिएर जानुहोस्।
जनताको विषयमा बोल्नुपर्छ।
यो एजेन्डा बेगारको
होइन, होइन नानी, जनताले भात पाएका छैनन्, मान्छेले पाएका छैनन्।
कोरोना उ गरेछ, को कोरोना भएको बेला भात खुवाएको छ
हाम्रो पेट भोका भोकै छ।
होइन, जनता भोकै हिँड्दाखेरि कोरोना लागेको बेला कसैले खुवाएको थियो पानी?
हामीले
एजेन्डा लिएर आउनुहोस्। तपाईँहरूले जितेर कुनै पनि पार्टीमा घर चल्न सक्नुहुन्छ।
एकदम।
एजेन्डा बेगारको बन्द गरेर तपाईँले कुनै बेला पनि कुनै राजनीतिमा पनि तपाईँले कुनै केही गर्न सक्नुहुन्छ।
दुनियाँ छोरालाई यहाँ बिजोग देखाएर यहाँ
दुनियाँको छोराछोरी अहिले बेरोजगार बनाएर राख्नु भइरहेको, तपाईँहरूलाई लाज हुनुपर्ने हो।
यताबाट जारे उताबाट जारे, पेट्रोल कति खर्च भयो
प्रचण्ड र उसलाई माधव कुमार नेपाललाई लाज हुनुपर्ने हो। हामीले जनताले खान नपाएर
के गर्नु उठ्नु? जनता भेडो हो,
जनता भेडा हुन्, जनताले सही ठाउँमा जानुपर्ने स्थिति लिनुपर्ने हो।
के को कुनै पार्टी पनि राम्रो छैन।
हेर्नुहोस्, यो हालतले तपाईँहरूले फेरि अर्कोचोटि चुनावमा आएर मैले यो देश बनाउँछु भन्नुभयो भने पनि तपाईँहरूले सक्नुहुन्न। यो भनेको ठाउँै छैन, तपाईँहरूले ठाउँमै राख्नु भएको छैन। यो भनेको जनतालाई दुःख दिनुभएको हो।
के को ठाउँ राख्नु? 81 बन्द गरेर लामो बाटो आएको मान्छेलाई पार्टी फुटेको छैन। यो कोटेश्वर चोकमा छ नि, कुनैले पानी खुवायो? लकडाउनमा हिँड्दाखेरि जनताहरू हिँड्दाखेरि आज भात खुवाउनु कारण चाहिँ के हो? के सधैँ खुवाउनुपर्छ हामीलाई? हामी कोरोनाबाट पीडित भएको मान्छे। अनि अहिलेसम्म चाहिँ निधाएर बस्यो। अहिले चाहिँ नागरिक समाज र यो पार्टी चाहिँ के हो? नफुट्या पार्टी चाहिँ के हो? यो नौटङ्की होइन नाटक। यो नाटक बन्द गर्नुपर्छ। नेपाली जनताहरू नउठे हुन्छ।
यसले चाहिँ खास गरी आम सर्वसाधारणले यसबाट कस्तो म्यासेज पाए या उहाँहरूले कसरी बुझ्नु भएको छ यसको प्रभावको बारेमा, यो बन्दको औचित्यको बारेमा अलिकति कुराकानी गर्न मन लागेको छ। एकजना हामीसँग सर्वसाधारण हुनुहुन्छ, उहाँलाई म यो विशेष कार्यक्रम टिभी टुडेको कार्यक्रममा म welcome गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम मानकुमार पाखरिन,
अलिकति मास्क तल गर्नुहोस् त। पाखरिनजी, कहाँबाट आउनु भएको तपाईँ?
म दोलखा बसाइ, म चाबेल हो।
के गर्नुहुन्छ?
यहाँ चाहिँ म यस्तै ज्यामस्याम काम गर्छु, ठेकापट्टा पनि गर्छु, साधारण त्यस्तै हो।
आजको बन्द, खास गरी प्रचण्ड नेपाल समूहले गरेको बन्दले जनजीवन अस्तव्यस्त भयो भनेर धेरै प्रतिक्रियाहरू प्राप्त भइरहेको छ। यो बन्द साँच्चीकै संविधानमाथि कुब हो, यो संविधान बचाउनका निम्ति हो भनेर उहाँहरूले तर्क राखिरहनु भएको छ। तपाईँ के भन्नुहुन्छ?
यो खासै भनेको यो सोझा साझा जनतामाथि र मजदुर काम गर्ने मान्छेमाथि यो कसैले के हेर्नेवाला छैन। यो मेरो मतलब हिजो मिल्नेसम्म दुईजना मिलेर खायो। अहिले तपाईँको यो जनताको यो चाहिँ यो जात्रा जस्तो भयो।
गरिब दुखीले अब जोस जनताले दुःख पाइरहेछ, साथी शास्ति पाइरहेछ। अहिले गाडी छैन, म हिँडेर आएको खासै यो खासै केही छैन। हिजो कोरोनाको महामारी हुँदा कसैले हेर्ने यो बाटो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ कसैले याद गर्दैन। जब राजनीति त्यहाँ चाहिँ घुस्यो, राजनीतिले गर्दाखेरि यहाँ जनताले दुःख पाइरहेछ। मेरो भनाइ
सही को हो त, प्रचण्ड कि केपी ओली?
यो अब म दुईजना उस्तै हो, म केपी पनि होइन, म प्रचण्ड पनि होइन, दुईजनाले दुःख दिएछ। हिजो दुईजना हेरेको भए त यस्तो हुँदै हुँदैन थियो होला, सायद सबैले सुख नै पाउँथ्यो होला, सबैले जनताले सुख सुविधा पाउँथ्यो होला। हिजो कोरोनाको मारामारमा तपाईँको हरेक तपाईँको भूकम्प पीडितको बेलामा यसरी जम्मा भएर यसरी सङ्घर्ष गरेर गयो भने त आज यो अवस्थामा आउँदै आउँदैन थियो होला। अहिले त दुईजना मेरो लागि उस्तो हो, कोही कसैले केही गर्नेवाला छैन यो देशमा। हामी जस्तो सब नाटक जस्तो यो नौटङ्की हो भन्ने जस्तो छ नि, नाटक नौटङ्की दुइटै हो बराबर।
सब नाटक हो त्यसो,
अस्ति नै भनिसक्यो, त्यही हो मेरो।
हस्, thank you sir,
धन्यवाद।
कोटेश्वर चोकमा छ नि, कुनैले पानी खुवायो? लकडाउनमा हिँड्दाखेरि जनताहरू हिँड्दाखेरि आज भात खुवाउनु कारण चाहिँ के हो?